नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
न्यायपालिका शुद्धीकरणका लागि भन्दै कानुन व्यवसायी र सर्वोच्च अदालतकै न्यायाधीशहरूले आन्दोलन थालेको करिब 3 साता पुग्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा सहित न्यायपालिका शुद्धीकरणका लागि गोपाल प्रथाबाट पेशी तोक्ने, बिचौलियाको अन्त गर्ने लगायतका माग राख्दै नेपाल बारले सुरु गरेको आन्दोलनमा न्यायाधीशहरूले पनि बेन्च बहिष्कार गरेर साथ दिएका छन्। बिहिबार सर्वोच्च अदालत परिसरमै धरनामा रहेका अधिवक्ताहरूमाथि प्रहरी धरपकड भएपछि शुक्रबारदेखि बारले सर्वोच्च अदालतको मुख्य गेटमै धरना सुरु गरेको छ। आफ्नै सहकर्मी साथीमाथि प्रहरी धरपकड भएपछि शुक्रबार अधिवक्ताहरूको उपस्थिति पनि बढ्यो र आन्दोलन झनै चर्किन थाल्यो। यो घटनासँगै सर्वोच्च अदालतमा हुँदै आएको आन्दोलनले शुक्रबारदेखि थप उग्र रूप लिएको छ। सर्वोच्च अदालतमा आन्दोलन चर्कदै जाँदा उता प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र कानुन मन्त्री दिलेन्द्र बडुले सर्वोच्च अदालतको समस्या समाधानका विषयमा छलफल गरेका थिए। यस क्रममा प्रधानमन्त्री देउवा र कानुन मन्त्री बडु चाँडोभन्दा चाँडो निकास खोज्नुपर्ने निष्कर्षमा पुगेका छन्। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले आन्दोलनका क्रममा गेटमै धरना दिनुपर्ने अवस्था किन आयो भन्ने कुरा त बुझ्नेलाई इसारा नै काफी छ भने जस्तै भएको बताएका छन्। प्रधान न्यायाधीश जबरालाई सहज बहिर्गमन गर्नुहोस् भनेर शिष्टतापूर्वक बारले गरेको आग्रहलाई इन्कार गरेको उनको दाबी छ।
बुझ्ने मान्छेलाई इसारा काफी छ। अहिले वर्तमान प्रधान न्यायाधीशलाई जब उहाँकै अदालतका सहकर्मी न्यायाधीशहरूको विश्वास रहेन, समग्र न्यायपालिकाको नेतृत्व गरिसक्नुभएका, न्याय सम्पादन गरिसक्नुभएका पूर्व न्यायाधीशहरूको विश्वास रहेन, नेपाल बार एसोसिएसनका समग्र कानुन व्यवसायीहरूको उहाँलाई विश्वास रहेन र उहाँले चाहिँ के छ भने सहज बहिर्गमन हुनुहोस् भनेर शालीनतापूर्वक, शिष्टतापूर्वक नेपाल बार एसोसिएसनले गरेको आग्रहलाई उहाँले अटेर गर्नुभयो र हामी शालीनतापूर्वक विरोधका कार्यक्रमहरू शान्तिपूर्वक गर्दै गयौँ। र हिजोको दिनमा उहाँले चाहिँ के छ भने उहाँकै निर्देशनमा प्रहरीलाई चाहिँ के छ भने प्रयोग गरेर दङ्गा प्रहरी समेत अदालतभित्र प्रवेश गराएर कानुन व्यवसायीहरूलाई चाहिँ के छ भने हातपात गराउनेसम्मको अवस्थामा पुर्याउनु भयो। त्यसैको फलस्वरूप आज हामी बाध्य भएर उहाँलाई सर्वोच्च अदालतमा प्रवेशमै रोक लगाउने भनेर हामीले यो गेटमा धरना दिइरहेका हौँ र उहाँले अब जसै मुठभेडलाई चाहिँ के छ भने आमन्त्रण गरेको जस्तो हामीलाई आभास भएको छ र हामी न्यायपालिकाको प्रमुखले कुनै के छ भने तानाशाह राजनीतिज्ञ जस्तो सरकार प्रमुख जस्तो व्यक्तिले गर्ने व्यवहार उहाँले जो गरिराख्नु भएको छ यो अत्यन्त निन्दनीय, अशोभनीय, घृणित र चाहिँ के छ भने भर्त्सनायोग्य काम हो। त्यस कारणले हामी चाहिँ उहाँको राजीनामा नआउन्जेलसम्म थप सशक्त विरोधका कार्यक्रमहरू जारी राख्न बाध्य भएको छ। चोर्न गए जस्तै भयो, चोर बाटोबाट जाने कामलाई त्यो चाहिँ भन्न उहाँको यदि हिम्मत, आँट, साहस, तागत छ भने कि कानुन व्यवसायीहरूसँग हामीसँग चाहिँ के छ कुरा गरेर यही बाटो प्रयोग गरेर जान सक्नु पर्थ्यो। उहाँले चाहिँ मूल बाटो प्रयोग गर्नु नगरेर गएकोमा उहाँ हेलिकप्टरबाट जानुहोला, सिंहदरबारतिरबाट छिर्नुहोला, महान्यायदेवताबाट छिर्नुहोला, कहाँबाट जानुहोला, त्यो चाहिँ के छ भने उहाँको चाहिँ के छ भने त्यो लाचारीपन, निर्लज्जपन हो। उहाँले दिनुपर्छ। सधैँभरि नदिएर एउटा व्यक्तिले समग्र न्याय प्रशासन, समग्र मुलुक ठप्प पार्न मिल्छ? उहाँले यदि उहाँसँग अझै पनि थोरै मात्र पनि नैतिकता, इमान्दारिता यदि साख चाहिँ राख्न जोगाउन चाहनुहुन्छ त्यो छ उहाँसँग भने उहाँले तत्काल राजीनामा दिएर बाहिर हिँड्नुपर्छ। होइन त्यसै गरी बस्ने भने उहाँका अब कुनै पनि अदालतका चाहिँ के छ भने र मुख्य रजिस्ट्रार लगायत कोही पनि कर्मचारीले पनि सहयोग गर्ने छैनन्, मान्य न्यायाधीशहरूले पनि सहयोग गर्ने छैनन्, हामी कानुन व्यवसायले पनि सहयोग गरेका छैनौँ र गर्दैनौँ। र उहाँलाई चाहिँ के छ भने अब कसैको पनि विश्वास नभइकन, कसैले पनि नपत्याएको, आफैले आफैलाई म प्रधान न्यायाधीश हुँ, I am the state हुँ भनेर भने जस्तो गरी उहाँ त्यो कुर्सीमा बसिरहनु अत्यन्त अशोभनीय कुरा छ। उहाँ तत्काल उहाँ त्यहाँबाट राजीनामा दिएर जानुपर्छ। यहाँभन्दा के छ भने अर्को विकल्प छैन। अब त्यो अटेरी गर्नुहुन्छ, जबसम्म अटेरी गर्नुहुन्छ यसले उहाँको पनि इज्जत रहँदैन। इज्जत त अब गइसक्यो, इज्जत उहाँले अझै पनि छ, बचेखुचेको केही छ भने बचाउनको लागि उहाँले राजीनामा नै गर्नुपर्छ र गर्नुहुन्न भने हामी अनन्तसम्म, अन्तकालसम्म अथवा उहाँ के अरे अदालत नछोडेसम्म नेपाल बार एसोसिएसनको विरोध कार्यक्रम जारी रहन्छ। राष्ट्रिय न्यायिक प्रतिष्ठानको कार्यक्रममा सहभागी उच्च अदालतका मान्य मुख्य न्यायाधीशहरूको चाहिँ के छ भने कार्यक्रममा उहाँले चाहिँ यो प्रतिवेदन कार्यान्वयन हुँदैन, यो हामीले गर्न सकिँदैन, गरिँदैन भनेर जो भन्नुभयो, त्यसबाटै उहाँ अदालतको सुधारको काम गर्न उहाँ अनिच्छुक हुनुहुन्छ
आफूहरूले शालीनतापूर्वक आन्दोलन पनि गर्दै गएको, तर प्रधान न्यायाधीश जबराको निर्देशनमा प्रहरी दमन गराएर, दङ्गा प्रहरी लगाएर कानुन व्यवसायीहरूलाई हातपात गराउने सम्मको अवस्थामा पुर्याएको नेपाल बार एसोसिएसनका महासचिव पौडेलको भनाइ छ।
भन्ने कुरा प्रष्ट भयो। त्यस कारणले अहिले कसैलाई कोही बिचको मान्छेलाई वा बिचौलियालाई कसैलाई पठाएर म यसो गर्छु उसो गर्छु भनेर मिडियामा चाहिँ समाचार सन्देश पठाएको भए पनि त्यो नेपाल बार एसोसिएसनमा आधिकारिक रूपमा आएको पनि छैन र उहाँले अब भनेर हामी पत्याउनेवाला पनि छैन, किनभने उहाँले सुरुमै यसलाई नमानेर अटेर गरेर उहाँले आफ्नो मनको कुरा त भनिसक्नुभयो। उहाँले अब उहाँको विकल्प छैन, उहाँको राजीनामै बाहेक अर्को विकल्प छैन र उहाँले अब कलेज तोक्न पनि पाउनुहुन्न। उहाँले तोकेको कलेजबाटै विभिन्न चाहिँ समस्याहरू सिर्जना भएका हुन्। उहाँले पेशी तोक्दा मुद्दा छानेर रोजेर आफूले भनसुन या केही प्राप्त गर्ने हिसाबका मुद्दाहरू निश्चित बेन्चहरूमा मात्रै तोक्ने लगायतका तमाम विकृति विसङ्गति भएकै कारणले गर्दा हामीले उहाँलाई विश्वास गर्न सकेनौँ। तसर्थ चाहिँ अब उहाँको विकल्प राजीनामै हो, राजीनामाभन्दा अरू दायाँ बायाँ हुँदैन।
राजीनामा दिनै मान्नु भएन भने तपाईँहरू पनि यसरी सधैँ यत्तिकै गर्नुहुन्छ के गर्नुहुन्छ?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, घरका मुलीलाई परिवारका सदस्यहरूले हेला होचो अर्गेलो गर्यो भने त्यो सबै सारा सम्पत्ति मान सौगात अध्ययन पढाइ लेखाइ गराएको छोराछोरी बुहारीले हेरेनन् भने त्यो घरको मालिकले आफ्नो अपमान सम्झिन्छ र चाहिँ ऊ चाहिँ रिडी काशी देवघाटतिर जान्छ क्या।
आन्दोलनको स्वरूप परिवर्तन।
त्यस्तै जस्तो अब उहाँलाई आफ्नो न्यायपालिका यो परिवार हो, यो परिवारबाटै अविश्वास भइसके पछाडि उहाँलाई चाहिँ के छ भने घृणा गरिसके पछाडि घृणित अपमानित भएर कति दिन बस्नु क्या, अब त काशी देवघाट नै जाने अवस्था हो, त्यो अन्य विकल्प छैन। त्यतिसम्मको नैतिकता हिजो हाम्रा बा आमाको हुन्थ्यो क्या, अब अहिले त कतिपयले चाहिँ लगेर वृद्धाश्रममा पनि छोड्छन्, तर हाम्रा ज्ञानी बा आमाहरू हिजो विगतमा परिवारले हेला होचो अर्गेलो गर्यो भने आफ्नो सारा सम्पत्ति कमाइमा रजाइ गर्न छोराछोरीलाई छोडेर भए पनि दुई परिवारको इज्जतको लागि अथवा आफ्नो इज्जतको लागि थप क्षति हुन नदिनको लागि आफू सर्लक्क बाहिरिएर अब काशी बनारस जानुहुन्थ्यो। त्यसै जस्तो अहिलेका प्रधान न्यायाधीशलाई पनि आफ्नो न्याय प्रशासनसँग सम्बन्धित सरोकारवालाहरूको अविश्वास भइसके पछाडि उहाँ यहाँ बसिरहनु उपयुक्त हुँदैन। जति दिन रहनुहुन्छ यसले चाहिँ उहाँ अपमानित नै हुने हो, घृणित नै हुने हो। यसरी अपमानित र घृणित भएर पदमा बसिरहनु शोभनीय कार्य हुँदैन र हामीलाई चिन्ता छ। उहाँलाई अदालत त जाहिर खानलाई चाहिएको छ, तर यो अदालत हामी नमरुन्जेल चाहिएको छ। जबसम्म हाम्रो हात खुट्टाहरू चल्छन्, जबसम्म हाम्रो शारीरिक अवस्था तन्दुरुस्त हुन्छ, हामीलाई अदालत चाहिन्छ। तर उहाँले चाहिँ त्यो सोच्नु भएन। र हामीलाई अदालतको चिन्ता छ, सेवकराईको चिन्ता छ, जनताको हक अधिकारको चिन्ता छ, तर उहाँले सबै चिन्ता छोडेर उहाँले आफ्नो व्यक्तिगत चिन्ता मात्रै लिनुभयो। यो चाहिँ अत्यन्त घृणित, असहनीय, यो सोच्नै नसकिने कुरा जो गरिराख्नु भएको छ, यो चाहिँ गलत छ। यो हुनु अत्यन्त दुःखद हो।
यसैगरी प्रधान न्यायाधीश जबराको पद भनेको आफूले आन्दोलन गर्नुपर्ने पद, धरपकड गर्नुपर्ने पद नभएको, तर न्यायपालिकाको गरिमा अक्षुण्ण राख्नुपर्ने पदमा भएको व्यक्तिले गरिमा बचाइराख्न नसकेका कारण अधिवक्ताहरू आन्दोलनमा होमिनु परेको अधिवक्ता मनिष कुमार श्रेष्ठले बताएका छन्। आफूहरू न्यायिक स्वच्छता, न्यायिक निर्मलीकरणका लागि आन्दोलनमा आउनु परेको अधिवक्ता श्रेष्ठको दाबी छ।
यो चाहिँ जुन आन्दोलन छ, आन्दोलन चाहिँ गरम र नरम दुवै किसिमले अगाडि बढ्छ। यो चाहिँ आन्दोलनलाई मैले के भन्छु भने यो बौद्धिक वर्ग चाहिँ इन्टेलेक्चुअल ब्याटल गर्ने चाहिँ वर्ग हो। यो वर्ग त्यस्तो कुनै किसिमको चाहिँ हात हतियार, त्यस्तो किसिमको कुनै चाहिँ ढुङ्गामुढा गर्नेवाला वर्ग यो होइन। यो वर्गले चाहिँ पहिला नरम चाहिँ समझदारीपूर्वक होइन, बारले गरेको आह्वानलाई उहाँले स्वीकार्नुहुन्छ कि भन्ने किसिमको नरम र अहिले यो घाममा बसेर गरम, मतलब यहाँ चाहिँ सबैजना बसेर हामीले चाहिँ बाटो छेकेर उहाँलाई चाहिँ उहाँको एउटा चाहिँ पद के हो भने यो चाहिँ धरपकडको पद होइन। उहाँको पद भनेको एउटा गरिमामय संस्थाको गरिमामय व्यक्ति भएको हुनाले त्यो गरिमालाई अक्षुण्ण राख्नुपर्ने उहाँको परम कर्तव्य हुन्छ। त्यो कर्तव्यबाट उहाँ च्युत भएको अवस्थामा, यहाँ हाम्रो उमेर बराबर अनुभव भएका वरिष्ठज्यू लगायत हाम्रा यी समकालीन साथीहरू चाहिँ हामी यो न्यायिक स्वच्छताको लागि, न्यायिक निर्मलीकरणको लागि। र तपाईँ के भन्छ भने ट्रान्सप्यारेन्सी भन्छ। हामीले न्यायिक ट्रान्सप्यारेन्सी खोज्या हो, न्यायिक न्याकेडनेस होइन, हामीले नग्नता खोज्या होइनौँ। अहिले जुन न्यायको नग्नताको कुरो उठेको छ हेर्नुहोस्, आज एउटै प्रश्न हरेक कानुन व्यवसायीलाई, वकिललाई, अधिवक्ताहरूलाई उठ्ने प्रश्न के छ भने तपाईँ कानुन चिन्नुहुन्छ कि वकिल चिन्नुहुन्छ कि न्यायाधीश चिन्नुहुन्छ? तपाईँ न्यायाधीश चिन्नुहुन्छ भने तपाईँको पेसा चल्ने, तपाईँ न्यायाधीश चिन्नुहुन्न भने तपाईँको पेसा नचल्ने स्थिति कसरी खडा भयो? यो प्रवृत्ति कहाँबाट जन्मियो? यसको जड के हो? यो कुरो पत्ता लगाएर आज वकिल साहबहरू, यी कानुन व्यवसायी साथीहरू र हाम्रा यी समकालीन साथी र वरिष्ठज्यूहरू चाहिँ यो आन्दोलनमा छौँ। यो आन्दोलन चाहिँ यो अदालत एउटा गरिमामय स्थान हो। यहाँ त्यस्ता कुनै किसिमको धरपकड नहुने र चाहिँ इन्टेलेक्चुअल ब्याटल हुने ठाउँमा इन्टेलेक्चुअल तरिकाले एउटा डिसेन्ट आन्दोलन यहाँ भइरहेको हो। यो मुसा बिरालोको खेल होइन। एउटा न्यायिक जगतलाई, एउटा राज्यको त्यो तह तह तब्का तब्काको कुनामा जनतालाई परेको न्यायिक मर्कालाई बुझेर, मान्छेको हृदयको गति बुझेर चाहिँ यी कानुन व्यवसायी साथीहरू, हामी कानुन व्यवसायी साथीहरू चाहिँ यहाँ बसेका हौँ। यहाँ कुनै किसिमको त्यस्तो चाहिँ यो धरपकड गर्ने, ढुङ्गामुढा गर्ने या त्यस्तो किसिमको कुनै अवाञ्छित मानवाधिकार विरोधी कार्य गर्ने हाम्रो पेसाले पनि दिँदैन, हाम्रो डिग्निटीले पनि दिँदैन र मोरालिटी पनि नदिने हुनाले चलिरहन्छ। यो न्यायिक प्रक्रिया हो। हेरौँ कहिलेसम्म चल्छ भने तपाईँ यो भनेको चाहिँ गरिमाको पद जहाँ चाहिँ नैतिक मूल्य र मान्यताको प्रश्न हुन्छ, त्यहाँ प्रश्न खडा भइसकेपछि एक मिनट रत्ती क्षण पनि उहाँले बस्ने अधिकार राख्नुहुन्न। र चाहिँ उहाँ यदि सचेत हुनुहुन्छ, एउटा चाहिँ judiciary head, the interpreter of the constitution, कन्स्टिट्युसनको अन्तिम व्याख्याकार जुन ठाउँमा उहाँ हुनुहुन्छ, यदि उहाँले यो आवाजलाई, यो जनताको आवाजलाई, कानुन व्यवसायको आवाजलाई सम्बोधन गर्ने हो भने तत्काल उहाँले चाहिँ यसको निकास दिनुपर्छ। अदालत प्रशासनको यही एउटा कमजोरी हो। अदालतले न्यायाधीशकै अदालत, यो अदालत न्यायाधीशको होइन। न्याय प्रशासनका कर्मचारी, न्यायिक निकायका कर्मचारीहरू, न्यायकर्मीहरूले यो कुरा के बुझुन् भने यो अदालत यो बारको हो। उहाँहरूभन्दा पुराना पेसागत व्यक्तिहरू त्यहाँ बहस गर्न शिर झुकाएर जनताको आवाज लिएर, जनताका कुरा लिएर, जनताको मर्का लिएर घुँडा टेकेर आउने यो मन्दिर हो र हामी त्यसका पुजारी हुन्।
यो आन्दोलन अबका दिनमा आउने न्यायाधीशहरूका लागि पनि नसिहत र अबका दिनमा आउने प्रधान न्यायाधीशहरूबाट पनि यस्ता गलत काम हुन्न भन्ने ग्यारेन्टी गर्न खोजिएको अधिवक्ता श्रेष्ठको भनाइ छ। प्रधान न्यायाधीशले संवैधानिक बाटोबाट मात्रै बिदा हुन्छु भनेको, तर संविधानमा नलेखिएका पनि कतिपय कुरा हुने बताएका छन्। मान्छेका मूल्य र मान्यताका कुराहरू संविधानमा लेखिरहनु जरुरी नहुने, साथै अब त्यस्ता कुरा र प्रश्नहरू उठ्छन् देशभरका अधिवक्ताहरू बोलिरहेको र बोलीको सम्बोधन नै संवैधानिक निकास भएको अधिवक्ता श्रेष्ठको भनाइ छ।
मान्छे हाम्रा यी पुरातन सोच गणतन्त्र नेपालमा आए पनि हाम्रो सोचमा गणतन्त्र आएको छैन। न्यायाधीशको अदालत यो होइन, यो अदालत वकिलहरूको र वकिलहरू यसका चाहिँ पुजारी हुन्। यो अदालत चाहिँ एउटा चाहिँ मन्दिर हो। न्यायको मन्दिरमाथि, देवतामाथि चाहिँ जब पुजारीको विश्वास उठ्छ त्यसपछि कुन हालत निस्किन्छ होला तपाईँ पत्रकार जगतले चाहिँ सोच्ने कुरा। हेर्नुहोस्, कुनै अमुक व्यक्ति, कुनै राणाजीको विषयमा यो लडाइँ होइन। यो लडाइँ भनेको आज तपाईँले विगत 2, 4, 5 वर्षदेखि सुनिराख्नु भएको छ न्यायको किनबेचको कुराहरू, न्यायका चाहिँ तपाईँको चाहिँ जसले न्यायाधीश चिन्दछ, जसले सेटिङ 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 यो शब्द कहाँबाट फुर्यो, कहिलेदेखि यो सेटिङ शब्दहरूको चाहिँ विकास भयो, कसरी चाहिँ न्यायपालिकामा यो सेटिङ भन्ने शब्दहरू छिरे, यो सेटिङ जब छिर्यो त्यसपछि चाहिँ न्याय छिन्न भिन्न भयो, इन्साफ मर्यो भन्ने कुरा जब कानुन व्यवसायहरूलाई लागे त्यसपछि चाहिँ यो चाहिँ माग भनेको चाहिँ न्यायिक शुद्धिकरणको अभियान हो। यो अब आउँदो पिँढीका आउँदो न्यायाधीशहरूलाई पनि सचेत गर्ने अभियान हो। यो अमुक कुनै एउटा व्यक्ति मात्र लक्षित गरेर आएको होइन, उहाँको पालामा अलि बढी भयो यही कुरो। हेर्नुहोस्, त्यो पद यस्तो एउटा नैतिकता र मोरालिटीको पद हो। त्यो पदमा एकचोटि प्रश्न उठिसकेपछि दोस्रो पटक त्यहाँ नुहाइ धुवाइ गरेर कुनै सरसफाइ गरेर हुनेवाला छैन। एउटा कुरा के भने यो न्यायिक गरिमामाथि प्रश्न उठिसकेपछि, न्यायिक आचरणमाथि प्रश्न उठिसकेपछि त्यो नुहाइ धुवाइ या त्यस्तो कुनै हात सफा गरेर अब सफा हुनेवाला छैन। यो चाहिँ के भने गणतन्त्रपछि चाहिँ अब जुन अहिले चाहिँ पपुलर रिपब्लिकमा हामी छौँ, पपुलर रिपब्लिक चोइसमा उहाँ पछाडि पनि अन्य नैतिकवान न्यायाधीशहरू छन् लाइनमा, उहाँहरू पनि छन्। न्याय सम्पादनको लागि कुनै अभाव खड्किनेवाला छैन। उहाँले 3 वर्ष 4 वर्ष आफ्ना चाहिँ प्रस्तुतिहरू देखाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँले चाहिँ यो यत्रो आवाज चाहिँ उठिसकेपछि, यत्रा वरिष्ठहरूले बोलिसकेपछि, यत्रा कानुन व्यवसायले देशभरिको बार बोलिसकेपछि उहाँले अब बस्नु नैतिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा पनि उचित देखिँदैन। हेर्नुहोस्, यो अभियान हो, यसलाई भन्छ सोसाइटी is flux भन्छ, समाज परिवर्तनशील छ। अब कसैको लागि समाज रोकिनेवाला छैन, कानुन समाज रोकिनेवाला छैन। यो बिन्दुबाट अब यो सचेत कार्यक्रम पनि हो। यो के भने अब यस्ता गतिविधि कसैले गर्यो भने, अब यस्ता गतिविधिमा कोही लाग्यो भने यो आन्दोलन अगाडि बढ्छ र तपाईँको चाहिँ के भने अबको पछाडिकाहरूलाई पिँढीलाई पनि एउटा नसिहत हो। यस्ता काम कारबाही कुनै अब आउने न्यायाधीशबाट, कुनै आउने प्रधान न्यायाधीशबाट हुन्न भनेको ग्यारेन्टी गर्नु खोजिया हो। उहाँ हामीले के भन्छौँ भने उहाँहरूलाई एउटा सचेत हामी के भन्छौँ भने जुन बाटो आयो त्यो बाटोबाट चाहिँ जान सक्ने र जुन बाटोबाट आएको हो त्यही बाटोबाट जान सक्ने हैसियत राख्नुहोस् भनेर हामी भन्छौँ। हेर्नुहोस्, इन्टेलेक्चुअल ब्याटलमा land of law and law of land भनिन्छ। Land of law maybe your constitution, तपाईँको संविधान, हाम्रो संविधानमा लेखिएको कुरा एउटा कुरा होला, तर संविधानमा नलेखिया पनि कतिपय कुरा हुन्छन्। इथिक्सका कुराहरू, मोरालिटीका कुराहरू, मान्छेका मूल्य र मान्यताका कुराहरू, डिग्निटीका कुराहरू चाहिँ तपाईँको चाहिँ संविधानमा लेखिराख्नु जरुरी हुँदैन। जब त्यस्ता प्रश्नहरू उठ्छ, त्यस्ता प्रश्न उपरको निरूपण भनेको आन्दोलन या अधिवक्ताज्यूहरूको, विद्वानहरूको, देशभरिका विद्वानहरू आज चाहिँ बोलिरहेका छन्। यी विद्वानहरूको आवाजको सम्बोधन नै संवैधानिक निकास हो।
यसैगरी न्यायपालिकाको विकृति न्यूनीकरणका लागि नै आन्दोलन भइरहेको अधिवक्ता कपिल चन्द्र पोखरेलले बताएका छन्। प्रधान न्यायाधीश जबरालाई कानुन व्यवसायीहरूले सुरुदेखि नै मार्ग प्रशस्त गर्नुहोस् भनिसकेको अधिवक्ता पोखरेलको भनाइ छ। प्रधान न्यायाधीश जबरा एकजना व्यक्तिका कारण धेरै सेवाग्राही र जनताले दुःख पाइरहेको बताए। यसको दोष अरूलाई दिएर नहुने र जबरा आफैले यसको जिम्मेवारी लिनुपर्ने, साथै न्यायपालिका शुद्धीकरणका लागि जबराको बहिर्गमन अपरिहार्य रहेको अधिवक्ता पोखरेलको भनाइ छ।
81 नेपाल बार बेन्च बहिष्कारको अवस्थामा पुग्यो। बारले आवाजहरू भ्रष्टाचार र यो चाहिँ जुन खालको विकृति विसङ्गति छ त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर थुप्रै मिटिङहरूमा, थुप्रै आफ्ना राष्ट्रिय सम्मेलनहरूमा, परिषदका मिटिङहरूमा अनि र यो न्यायाधीश र बारको चाहिँ बिचका भेटघाटहरूमा यो कुरा भन्दै आएको। तर त्यसमा के भने चाहे त्यो पेशी तोक्ने विषय होस् गोला प्रथाद्वारा अरू कुराहरू हुन्, अनि अदालत के भयो भने झन् झन् बदनाम हुँदै गयो। यो कुरा अदालतले अहिले मूलत उठाएको कुरा के हो नेपाल बार एसोसिएसनले भने जुन भ्रष्टाचार व्यथिति मौलाएको छ तपाईँको नेतृत्वमा त्यो चाहिँ न्यूनीकरण। मुख्य कुरा भनेको त जनताले न्याय पाउने कुरा हो नि, पेशी चढ्दैमा न्याय पाउने कुरा हो कि यहाँ त झन् अन्याय भएको छ। त्यस कारण पहिलो कुरा के हो भने भ्रष्टाचारको निर्मूलन हुन जरुरी छ। बारले उठाएको त्यो कुरा। अहिले यो या त्यो विषयमा विषयान्तर के गर्न खोजिँदैछ भने वकिलहरूले बेन्च बहिष्कार गरे, न्यायाधीशहरूले बेन्च बहिष्कार गरे, पक्षहरूलाई मर्का पऱ्यो। पक्षहरू न्याय नपाएर झन् मर्कामा परेको छ। के छ भने न्याय जनताको पहुँचमा छैन, सर्वसाधारणको पहुँचमा छैन, न्याय किनबेच भएको छ, बेन्च सपिङ भएको छ भनेपछि बेन्च बस्नु मात्रै ठुलो कुरा रहेन, न्याय पाउनु ठुलो कुरा हो। त्यस कारण यहाँको जवाफ मैले यसरी दिन।
तर प्रधान न्यायाधीशज्यूले केही बारका पदाधिकारी र केही न्यायाधीशहरूलाई पठाउनु भएको सन्देश छ, म अब रापण प्रविधि सुरु गर्छु, रापण खुला प्रथा सुरु गर्छु, म इजलास पनि तोक्दिनँ, आफू लागि पेशी पनि तोक्दिनँ, तर म प्रशासनिक काम मात्रै गर्छु भन्नुभएको छ। त्यति भयो भने त सुधार होला नि त।
यो कुरा पनि के हो भने यी कुराहरू अगाडिदेखि नै उठ्दै आएका थिए। अहिले उहाँले भन्नुभएको भन्ने कुरा पनि आधिकारिक रूपमा तपाईँले जुन कुरा भन्नुभयो त्यो बाहिर आएको पनि छैन। मूल रूपमा बारले उठाउँदै आएको कुरा त्यही हो, पेशी तोक्दा गोला प्रथाद्वारा तोकिने, अनि समय समयमा नेपाल बारले जुन भ्रष्टाचार र विकृति विसङ्गतिको बारेमा दिएका प्रतिवेदनहरू कार्यान्वयन गर्ने, स्वयं हरिकृष्ण मान्य न्यायाधीश हरिकृष्ण कार्कीको चाहिँ नेतृत्वमा बनेको जुन एउटा प्रतिवेदन छ त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कुरामा सधैँ उहाँ अनुदार रहँदै आउनु र मैले त सुने, हामी सबैले सुन्यौँ।
अबको आन्दोलनको न्यूनतम बिन्दु भनेको प्रधान न्यायाधीश जबराको बहिर्गमन नै भएको, साथै त्यसका लागि दुई मात्रै बाटो भनेको एउटा जबराको राजीनामा र अर्को दलहरूसँगको छलफलमा महाअभियोगको प्रस्ताव दर्ता नै भएको अधिवक्ता पोखरेलको भनाइ छ।
एउटा न्याय परिषदको जुडिसियल काउन्सिलको मिटिङमा गएर यसले त अदालतलाई भड्कालोमा लैजाने भयो यो प्रतिवेदनले, म यो कार्यान्वयन गर्दिनँ भन्यो। उहाँको कुरालाई कसरी लिने? तपाईँले भनेको कुराले त कुरा त मेल त खाँदैन। यसर्थ के हो भने उहाँको कुरामा कुनै पनि विश्वास गर्न लायक कुरा छैन। उहाँले सुरुमा म अब भन्ने अब सम्मानजनक ढङ्गले निकास दिन्छु भन्ने ढङ्गले एक दुई दिन पेशी नतोकिए पनि देखियो, तर हिजो अस्तिदेखि पेशी तोकिए पनि देखियो। र अब यहाँ त बाहिर कतिसम्म आयो भने उहाँ आफू रहेको सिङ्गल बेन्चमा तोकिएको पेशी चढाउँदै पनि बार्गेनिङ गरिएको र अनि त्यो मुद्दालाई हेर्दा हेर्दै राखिएको उहाँको आफ्नो सिङ्गल बेन्चमा भन्ने कुराहरूसम्म बाहिर आएको छन्। यो कुरा के हो भने उहाँ अहिले पनि त्यो काममा चाहिँ दत्तचित्त भएर लागिराखेको देखिन्छ। त तपाईँले अर्को प्रशासनिक काम मात्रै गर्छु भने के त? जब पेशी नै नतोक्ने अनि प्रशासनिक काम गर्छु भन्नुको उहाँको मकसद चाहिँ के होला? न्यायाधीश नियुक्ति गर्छु, न्याय परिषदको मिटिङमा जान्छु अनि सबै कुराहरू चाहिँ मैले नै गर्छु भन्नुको अर्थ नै हो त्यो भनेको चाहिँ त्यही हो। त्यस कारण के हो भने उहाँ पछाडि हट्न खोजेको भन्ने देखिन्छ। अब यसको निकासको दुईवटा विषय, एउटा आन्दोलन, अर्को के हो भने हामीले सबैले थाहा भएको संविधानमा भएको व्यवस्था बमोजिम उहाँलाई चाहिँ संसदमा महाभियोगको प्रस्ताव दर्ता गर्नु। त्यो काम के छ भने विशुद्ध दलहरूको दायराभित्रको दलहरूको जिम्मेवारी हो, संसदभित्रको विषय भयो।
सांसदहरूको दायरा
तर के छ भने अहिले न्यायाधीशहरू उहाँसहित 20 जना न्यायाधीशहरू हुनुहुन्छ सर्वोच्च अदालतमा, 19 जना न्यायाधीशहरू उहाँसँग बेन्च बसिराख्नु भएको छैन। सिङ्गो नेपाल बार उहाँको विरुद्धमा उहाँको चाहिँ उहाँसँग असहमत छैन र उहाँको गतिविधिहरूसँग सहमत छैन। र बारले त भनिसक्यो तपाईँ चाहिँ बिचौलियाको नायकै हो, होइन, तपाईँको नै यो सब कारक हो, तपाईँलाई अब सम्मानजनक बहिर्गमनको पनि ठाउँ छैन, त्यो सम्भावना पनि सकियो, तपाईँ अब त्यहाँबाट हट्ने मात्रै हो, त्यहाँबाट हट्ने हो, तपाईँले सम्मान पाउने सम्मानजनक बहिर्गमन खोज्ने समय सीमा पनि सकियो भन्ने खालको दृष्टिकोण आम कानुन व्यवसायी र नेपाल बारले पनि त्यो कुरा।
यसैगरी अधिवक्ता शान्तिदेवी खनालले आन्दोलनको निकास निस्किने बताएका छन्। आन्दोलनको म्याद तोकिँदैन, नयाँ एजेन्डा जन्मदै जाने अधिवक्ता खनालको भनाइ छ। न्यायालय भनेको यति ठूलो विद्रोह जन्माएर विद्रोह हुर्काएर टिकिरहने बसिरहने ठाउँ नभएको उनले बताइन्। जसले जुन कर्म गरे त्यही कर्मको परिणाम नै अहिलेको आन्दोलन भएको र राजीनामा नै सबैभन्दा सर्वोत्तम संवैधानिक विकल्प थियो र अहिले पनि रहेको अधिवक्ता खनालको भनाइ छ।
आन्दोलनको निकास निस्किन्छ नि, आन्दोलन गर्दै जाँदा कति समय जाला भनेर कहिले पनि आन्दोलनको म्याद तोकिँदैन। तर आयोजकहरूले आन्दोलनको म्याद तोकेर दिनुभएको हुन्छ र त्यसलाई सम्मान गर्ने कर्तव्य फेरि सम्बन्धित हुन्छ हैन, जसको उप आन्दोलन गरिएको छ उहाँहरूले नै त्यो समयलाई सम्मान गर्नुपर्ने कर्तव्य हुन्छ। यसको सम्बोधन भनेको चाहिँ नि सम्माननीय प्रधान न्यायाधीशबाटै हुन आवश्यक छ। किनभने जुडिसियरी भनेको यत्रो ठुलो विद्रोह जन्माएर विद्रोह हुर्काएर हैन टिकिरहने बसिरहने ठाउँ होइन। यो मुलुककै सबैभन्दा न्यायको अन्तिम थलो भएको हुनाले यसलाई सोच्नुपर्छ, उहाँहरूबाटै सोचिनुपर्छ। किनभने जसले गरेका कर्महरू छन् त्यही कर्मको चाहिने परिणाम चाहिने यो हो। त्यही भएको हुनाले राजीनामा उहाँले पहिल्यै सोचिसक्नु पर्थ्यो। राजीनामा नै सबैभन्दा सर्वोत्तम संवैधानिक विकल्प थियो र अहिले पनि छ। यसैले नै उहाँहरूको पनि र मुलुकको पनि सबैको चाहिने सर्वोत्तम हित हुन्छ र यो समयमै चाहिने सोचिनुपर्छ। के हो भने आन्दोलनले कहिलेकाहीँ सुरुमा लिएको एजेन्डालाई मात्रै हुर्काउँदैन, डिस्टिनेसनमा जाँदैन। त्यो आन्दोलनको डिस्टिनेसनमा पुग्दाको चरणमा चाहिने छुट्टै एजेन्डाहरू पनि जन्मदै जान्छन्। त्यसो भएको हुनाले यो सबैले चाहिने एकदमै गम्भीरताका साथ सोच्न आवश्यक छ। यो आन्दोलनले सधैँ एउटै रूप लिँदैन र सही र सत्य आन्दोलन गरेको अवस्थामा चाहिँ किन भन्दा जुडिसियरीको शुद्धताको लागि, जुडिसियरीको सुधारको लागि, जुडिसियरीको चाहिने अनियमितताको अन्त्यको लागि यो आन्दोलनको उठान भएको छ। र जुडिसियरीको शुद्धताको लागि लडाइँ लड्दै गर्दा कहाँ कहाँ अमुक ठाउँहरूबाट कहाँ कहाँबाट यी अनियमितताहरू हुर्केका छन्, अवश्य यी निस्तेज हुन आवश्यक छ। त्यसो भएको हुनाले यो आन्दोलनले अन्तिममा चाहिँ यी सबै कुराहरूको चाहिने एउटा अन्त्यको लडाइँ लड्छ। त्यो भएर यसले समयमै सम्मानित प्रधान न्यायाधीशज्यूले यो कुरालाई सोच्नुभयो भने, मैले त सधैँ भनेको छु, यदि उहाँ सत्य हुनुहुन्छ भने पनि इतिहासले त्यसको न्याय गर्छ र भोलि आउनका लागि पनि सबैलाई एउटा सबकको लागि, एउटा शुद्धताको लागि यो लडाइँ हो। हामीले सुरुवात बारबाट भएको छ र यसलाई नेपालका सबै कानुन व्यवसायीहरू भोलि एउटा थलोमा उभिनेछन् र आवश्यक पर्यो भने यही केन्द्र, यही सेन्टरबाट नै यो आन्दोलन फेरि अझै गम्भीरताका साथ अगाडि बढ्छ भन्ने चाहिने हामी कानुन व्यवसायीहरूको एउटा विश्वास रहेको मैले पाएको छु। यो आन्दोलन एउटा चोलेन्द्र शमशेर जबराको विरुद्धमा मात्रै होइन, यो आन्दोलन समग्र जुडिसियरीको चाहिने न्यायिक शुद्धताको लागि हो, न्यायिकताको लागि हो। अहिले उहाँबाट सुरु भए तापनि होइन, सुरु भए तापनि तर यसले समग्र न्यायपालिकाको शुद्धताको लडाइँ लडिरहेको छ भन्ने कुरा हामी सबैले बुझ्न आवश्यक छ। यी सबै गतिविधिहरू र यो आन्दोलन, यो विद्रोहलाई पनि उहाँले स्मरण गरेर आफ्नो कर्म गर्न अगाडि बढ्नुहुन्छ नि।
आन्दोलनले सधैँ एउटै रूप नलिने र सही र तथ्य आन्दोलन गरेको अवस्थामा न्यायालयको शुद्धता र सुधारका लागि अनियमितता अन्त्यका लागि यो आन्दोलनको उठान भएको, साथै न्यायालयका शुद्धताका लागि लडाईँ लड्दै गर्दा कहाँ कहाँ अमुक ठाउँहरूमा अनियमितता हुर्किएका छन् ती सबै ठाउँहरू निस्तेज हुनु आवश्यक रहेको र त्यसकारण यो आन्दोलन यी सबै अनियमितता अन्त्यका लागि हुने अधिवक्ता खनालको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीका तर्फबाट सरकारमा गएका मुख्यमन्त्री र मन्त्रीहरूलाई नैतिकता र आचरणमा रहेर जनताको सेवामा समर्पित हुन निर्देशन दिएका छन्।
शनिबारबाट ललितपुरको हेरिटेज गार्डनमा सुरु भएको पार्टीको दोस्रो पूर्ण केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टीका मुख्यमन्त्री र मन्त्रीहरूलाई यस्तो निर्देशन दिएका हुन्। अध्यक्ष नेपालले टोल र वडासम्म पार्टी संगठन विस्तार गर्न निर्देशन दिँदै सोही अनुसार मूल्याङ्कन गरिने समेत बताएका छन्।
हामीसँग जोडिएका मिडियाका कमरेडहरू राम्रो आचरण विकास गर्नुहोस्, यो सुन्नु नपरोस्। अस्ति म सर्लाही जिल्ला गएको थिएँ र मैले पार्टीका नेतालाई भनेको थिएँ, मैले सूचना पाउने गरेको छु कि साँझ पर्न पाएको छैन, गर्मी महिनामा 7:30 बजे, जाडो महिनामा 5:30 बजे अँध्यारो हुन पाएको छैन। त्यसपछि होटलका कोठाहरू भरिभर हुन थाल्छन् रे, अनि त्यहाँको टेबलभरिमा बोतलै बोतलहरू देखिन्छन् रे, त्यसपछि त्यहाँ गिलास ठोकाठोक भइरहेको हुन्छ अरे, अनि त्यो गर्मागर्मी चर्काचर्की हुन्छ अरे, अनि घरमा गएर झगडा गर्छन् र परिवारमा समस्या खडा गरिदिन्छन् रे। यी पार्टीका नेता को होलान्, म एउटा फोटो खिच्न चाहन्छु भनेर मलाई फोटो दिनु होला गोप्य रूपमा भनेको थिएँ, भागा भाग भएछ यहाँ।
अध्यक्ष नेपालले आगामी चैत्र महिनामा हुने स्थानीय तहको निर्वाचनमा सबै तहमा उम्मेदवारी दिने भन्दै त्यसको तयारी गर्न समेत नेता कार्यकर्तालाई निर्देशन दिएका छन्।
मिडियाभित्र पक्कै छैन होला। तपाईँहरू पनि साँझ पर्ने बित्तिकै कुनै होटल, त्यो पनि 5 तारे होटल धाइ धाइकन कसैले मौका दिएर नखाइकन निद्रै नलाग्ने अवस्था पक्कै पनि छैन होला। यो कुरा भएको थाहा पायो भने म राम्रो मान्दिनँ।
यसैगरी नेकपा एकीकृत समाजवादीका नेता वरिष्ठ नेता झलनाथ खनालले एमालेमा व्यक्तिवादी प्रविधि हाबी भएकाले विद्रोह गरेर नयाँ पार्टी खोल्न परेको बताएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै खनालले एमालेबाट समाजवादी क्रान्ति पूरा हुन नसक्ने ठहर गर्दै नयाँ पार्टी खोल्नु परेको बताएका छन्। 2/3 बहुमतलाई केपी शर्मा ओली नेतृत्वको सरकारले सदुपयोग गर्न नसकेको भन्दै उनले ओलीले गुट मात्रै चलाएका कारण अहिलेको परिस्थिति आएको आरोप समेत लगाए।
त्यसै कारणले आजको यो बैठकमा मैले केही सैद्धान्तिक विषयहरू मात्रै तपाईहरू समक्ष राख्न खोजेको छु। सबभन्दा पहिलो कुरा भनेको नेपाली क्रान्ति दुईटा चरणबाट अगाडि बढ्छ। यो एउटा जनवादी क्रान्तिको चरण र दोस्रो समाजवादी क्रान्तिको चरण। यो दुईटै चरण पुरा भएपछि नेपाली क्रान्ति पुरा हुन्छ र हामी समाजवाद निर्माणको दिशातर्फ अगाडि बढ्छौँ। त्यसकारणले अहिले हामीले नेपालमा पहिलो चरण जनवादी क्रान्ति हामीले सम्पन्न गरिसक्यौँ। अब हामी समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ चरणमा प्रवेश गरेका छौँ। यो नितान्त नयाँ चरण हो। यो नयाँ चरणमा हामीले नेपालका वास्तविकता के हुन् ती कुराहरूलाई गहिरो गरी अध्ययन गरेर मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तहरूलाई या विश्वव्यापी सच्चाइहरूलाई नेपाली क्रान्तिको वास्तविकतासँग मिलान गर्दै हामीले हाम्रा नयाँ कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य हामीले निर्धारित गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ र क्रान्तिको यो दोस्रो चरणलाई सफलतापूर्वक अगाडि बढाउने पार्टी अहिले नेकपा समाजवादी एकीकृत समाजवादी पार्टी नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र यस्तो पार्टीले मात्रै यो क्रान्तिलाई विजयसम्म पुर्याएर लिएर जान सक्छ। पहिलो कुरा। दोस्रो कुरा, नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली क्रान्ति एउटा नयाँ मोडबाट अगाडि बढ्दैछ। अहिले हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ। नेपालको आफ्नै मौलिक ढङ्गले, विशिष्ट ढङ्गले हामीले नेपाली जनवादी क्रान्ति अथवा पुँजीवादी जनवादी क्रान्ति हामीले सम्पन्न गर्यौँ र कम्युनिस्ट आन्दोलनलाई यो हिसाबले अब यो नयाँ धरातलबाट हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो नयाँ धरातललाई हामीले गहिरिएर बुझ्न जरुरी छ र मार्क्सवाद लेनिनवादलाई आजको वास्तविकतामा लागू गर्दै समाजवादी क्रान्ति र रूपान्तरणका कार्यदिशा, नीति र सिद्धान्तहरूको विकास गर्दै नेपाली क्रान्तिलाई अगाडि बढाउनु पर्ने आवश्यकता हाम्रा सामु रहेको छ। यो दोस्रो कुरा। तेस्रो कुरा, यो नयाँ युगमा कस्ता समूहहरू वास्तवमा कम्युनिस्ट समूह हुन सक्छन्, हामीले यो कुराको बारेमा पनि गम्भीरतापूर्वक सोच्नुपर्छ।
हामी हिजो के भन्थ्यौँ भने जुन समूह मार्क्सवाद लेनिनवादलाई मान्छ, मार्गदर्शक सिद्धान्त मान्छ, जुन समूह सामन्तवाद, दलाल नोकरशाह, पुँजीवाद, साम्राज्यवादको विरोध गर्छ र जुन समूह जनवादी क्रान्तिलाई अगाडि बढाउनुको लागि प्रतिबद्ध छ, त्यस्ता समूहहरूलाई हामीले कम्युनिस्ट समूह मान्य गरेका थियौँ। अब हामी एउटा नयाँ चरणमा आयौँ। यो चरणमा आउँदाखेरि के चाहिँ आधारभूत कुराहरूलाई मान्यो भने त्यो कम्युनिस्ट समूह हुन्छ? किनभने अहिले नेपालमा थुप्रै समूहहरू छन्, आफूलाई कम्युनिस्ट समूह भन्छन्। के के कुराहरू पुग्यो भने चाहिँ वास्तवमा त्यो कम्युनिस्ट समूह हो त भन्दाखेरि सबभन्दा पहिलो कुरा मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने कम्युनिस्ट समूह हुन सक्छ, एक। दोस्रो, दलाल पुँजीवाद, साम्राज्यवाद र प्रभुत्ववादका विरुद्ध सङ्घर्ष गर्ने दोस्रो। तेस्रो, वैज्ञानिक समाजवाद स्थापना गर्नका निम्ति समाजवादी क्रान्ति र रूपान्तरणको बाटोमा दृढतापूर्वक लाग्ने कुरालाई लक्ष्य बनाउने।
पार्टी क्रमिक रूपमा विकास भइरहेको भन्दै नेता खनालले मात्रात्मक रूपमा मात्रै भन्दा पनि गुणात्मक रूपमा पनि विकास गर्नुपर्ने बताए। पुँजीवादी जनवादी क्रान्ति पूरा भइसकेको तर्क गर्दै उनले अबको सामाजिक क्रान्तिको नेतृत्व नेकपा एकीकृत समाजवादीले मात्रै गर्न सक्ने बताएका छन्।
अब नेकपा एमाले के थियो र हामीले किन विद्रोह गर्नु पर्यो? सबभन्दा पहिला यो विद्रोह किन गर्नु पर्यो भन्ने कुरा अहिले तल्लो पार्टी पङ्क्तिसम्म राम्रो ढङ्गले हाम्रो विश्लेषण गइरहेको छैन। त्यसका वास्तविक कारणहरू अब पछिल्लो अवधिमा हामीले कमिटीहरू निर्माण गरेका छौँ र क्रमशः यी चिजहरू जाँदैछन्, तर हामीसँग सामग्रीहरूको अत्यन्त ठुलो अभाव अहिले खट्किरहेको छ। जहाँबाट पनि मसँग कुरा गर्ने साथीहरू जो भन्नुहुन्छ हामीलाई सामग्री चाहियो, सामग्री चाहियो भन्ने बढी मात्रामा चाहिँ आग्रह आइरहेको छ। अब त्यसमा यो हामीले किन विद्रोह गर्नु पर्यो? नम्बर 1, पार्टीको नेतृत्व दक्षिणपन्थी अवसरवादी गुटले कब्जा गरेको हुनाले पहिलो कुरा। यसलाई व्याख्या गर्न सकिन्छ, खालि बुँदाहरूमा मात्रै म तपाईँहरूसँग राख्छु। त्यसले पार्टी व्यापी रूपमा गुटवादी क्रियाकलाप मात्र सञ्चालन गरेको हुनाले दोस्रो। तेस्रो, पार्टीको वैचारिक, राजनीतिक, सैद्धान्तिक विकास र रूपान्तरण ठप्प भएको हुनाले। चौथो, पार्टी व्यापी रूपमा व्यक्ति स्वार्थ, पदलोलुपता, आफ्नो गुटलाई मात्र पक्षपोषण गर्ने र अन्य कार्यकर्तालाई पाखा लगाउने काम हुँदै गएकोले। पाँचौँ, मुलुक समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा आएको कुरालाई अस्वीकार गरेको हुनाले।
पार्टीको दोस्रो पूर्ण केन्द्रीय कमिटी बैठकमा सो पार्टीका केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। केन्द्रीय सदस्यहरूलाई अध्यक्ष माधव कुमार नेपालले शपथ गराएका हुन्। एकीकृत समाजवादीले 335 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता दिएपछि शनिबार पहिलो बैठक बसेको हो। शपथ ग्रहणपछि अध्यक्ष माधव कुमार नेपालले पार्टीका नेता, मन्त्री, मुख्यमन्त्री र कार्यकर्ताहरूले पालना गर्नुपर्ने आचरणका बारेमा निर्देशन दिएका हुन्।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।